कोशी प्रदेश सरकारमा चाहिँ 1 2 3 जाँदैन आज राप्रपा, त्यही हो तपाईँहरूको लाइन, बटम लाइन।
सरकारै बनेको छैन, बेलै भएको छैन। अहिले 1 2 3 भन्नुपर्ने के कुरा छ भने तपाईँले होइन, अहिले नै बाचा गर्नुपर्ने। तर
होइन, बटम लाइन त हुन्छ नि त एउटा।
अहिले हामीले कसैलाई सघाउने निर्णय गरेको छैनौँ। अवधिमा जाने इच्छा छैन भने ठुला दलहरू मिलेर सरकार बनाए भयो, काङ्ग्रेस र एमाले मिलेर आधा आधा समय चलाए भयो भनेर हामीले भनिराखेकै छौँ। र अहिले विभिन्न धाराहरूको उपयोग भइराखेको छ। त्यो क्रममा एउटा धाराको अब उपयोग समाप्त हुँदैछ भनौँ न, 15 गते अदालतले अन्तिम चाहिँ टुङ्गो लगाइदिइसकेपछि त्यसपछि जब अर्को धारा भनौँ न 3मा चाहिँ 168(3) हो क्यारे होइन, त्यहाँ चाहिँ जब गइसकेपछि फेरि चाहिँ 4, 5 को पनि चाहिँ प्रयोग हुन्छ। त्यस बेलासम्ममा नयाँ सहमतिहरू दलहरूको बिचमा बन्न सक्छ कि भोलि मध्यावधि चाहिँ अनुचित हुन्छ, खर्चिलो हुन्छ, जनतालाई दुःख हुन्छ। त यो जुन भाष्य निर्माण भइराखेको छ, समितिको सभापति र कोशी प्रदेशलाई जोडिराखेको छ, त्यो नै गलत छ। धेरै लामो समयदेखि नै संसदीय समितिहरूमा सबै दलहरूलाई, खास गरी राष्ट्रिय पार्टीहरूलाई संसदमा उसको उपस्थिति अनुसार, हैसियत अनुसारको भाग दिने भन्ने कुरा उठिराखेको थियो, चर्चामा आइराखेको थियो। त्यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको हो। तपाईँहरूले के बिर्सनु हुँदैन भने अहिले प्रमुख प्रतिपक्ष दल एमाले पनि त 3टा समितिको नेतृत्व गर्ने मौका पाएको छ नि त। त्यो कुन शर्तमा पायो भन्दाखेरि त्यो सिटको आधारमै हो र हामीले पनि अहिले सिटको आधारमै प्राप्त गरेको हो। यसमा कुनै प्रकारको लेनादेना, कुनै प्रकारको शर्तबन्दी छैन।
तर माओवादी सांसद कृपया
स्वाभाविक रूपले यसलाई सहज बनाइदिएकोमा मुख्य राजनैतिक दलहरूलाई हाम्रो तर्फबाट धन्यवाद छ र उहाँहरूको पनि अपेक्षाहरू हुनसक्छ कि आगामी दिनमा यो सहकार्यले फाइदै गर्छ, राम्रो हुन्छ, अहिले हामीले अलिकति उदारता अपनायौँ, सजिलो गऱ्यौँ भने पछिलाई राम्रो हुन्छ भन्ने उहाँहरूको चाहना हुनु स्वाभाविक हो।
सिटको आधारमा तपाईँहरूले यो चाहिँ सबैलाई मिलाउन खोजे हो सत्तासीन राजनीतिक दलले भनिरहँदाखेरि, ठुला दलहरूले त्यो चाहना हो भनिरहँदाखेरि रासोपा चाहिँ राप्रपाभन्दा ठुलो दल हो, तर त्यसलाई समेटेको देखिन्न। त्यसमा कतै न कतै स्वार्थ त्यही कोशी प्रदेशलाई हेरेर गरे जस्तो तपाईँलाई चाहिँ लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। रासोपा आफै चाहिँ नि कसैसँग म तालमेल गर्दिनँ, कसैसँग मैले चाहिँ सिट लिन्न भनेर सायद चाहिँ घोषणा गरेको हामीले चाहिँ देखेका थियौँ होइन।
हामी लिने दिने खेलमा छैनौँ भनेको।
भने अब उहाँहरू के उसमा लाग्नुभयो थाहा छैन, किन उम्मेदवारी समेत पनि दिनुभएको थियो। अब यो यसको बारेमा पछि सबै कुराहरू स्पष्ट हुँदै जान्छ।
तर माओवादी नेताहरूले के भन्नुभएको छ भने हाम्रो एक किसिमको राजेन्द्र लिङ्गदेनसँग भद्र सहमति भएको छ राप्रपासँग, अब मध्यावधि चुनावमा जानुभन्दा कोशी प्रदेशमा मिलेर सबै राजनीतिक शक्तिहरू मिलेर एउटा सरकार बनाउने भन्ने सहमति भएको छ, त्यसमै अन्डरस्ट्यान्डिङ भएको भनेर त माओवादी सांसदहरूले भनेको
त्यो विषयमा त हामीले सार्वजनिक रूपमै भनिराखेका छौँ, मध्यावधिमा जाने इच्छा छैन भने ठुला दलहरू मिलेर सरकार बनाए भयो, काङ्ग्रेस र एमाले मिलेर आधा आधा समय चलाए भयो भनेर हामीले भनिराखेकै छौँ। र अहिले विभिन्न धाराहरूको उपयोग भइराखेको छ। त्यो क्रममा एउटा धाराको अब उपयोग समाप्त हुँदैछ भनौँ न, 15 गते अदालतले अन्तिम चाहिँ टुङ्गो लगाइदिइसकेपछि त्यसपछि जब अर्को धारा भनौँ न 3मा चाहिँ 168(3) हो क्यारे होइन, त्यहाँ चाहिँ जब गइसकेपछि फेरि चाहिँ 4, 5 को पनि चाहिँ प्रयोग हुन्छ। त्यस बेलासम्ममा नयाँ सहमतिहरू दलहरूको बिचमा बन्न सक्छ कि भोलि मध्यावधि चाहिँ अनुचित हुन्छ, खर्चिलो हुन्छ, जनतालाई दुःख हुन्छ, यसले फाइदा गर्दैन भन्ने सबै दलहरूको बिचमा सहमति भयो भने त्यो सहमतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि बन्न सक्ने हुन्छ।
होइन। राप्रपाले हलो अड्काउनु हुँदैन भन्ने विषयमा चाहिँ सचेत छैनन्, चुनाव चिन्ने हलो किन अड्काउने भन्ने के?
होइन, राप्रपाले छ नि अरू दलहरूको कुरा होइन, अरू दलहरू मिल्यो भने राप्रपाले फुस्काउँदा पनि फुस्किँदैन, अड्काउँदा पनि अड्किँदैन नि। त्यहाँ त यो कुरा चाहिँ प्रश्न छ। अरू दलहरू नमिल्दाखेरि मात्रै कतिपय सन्दर्भमा राप्रपाको त्यहाँ आवश्यकता पर्ने हो। त्यसैले धेरै सम्भावनाहरू बाँकी छन्, धेरै अरू प्रयोगहरू बाँकी छ। अब हेरौँ त्यसलाई।
सरकारमा जाने कुरामा, कोशी प्रदेशको सरकारमा जाने कुरामा चाहिँ सकारात्मक छ कि छैन?
अहिले त्यो हतारको विषय नै छैन।
जनतालाई किन दुःख दिने भन्ने त राप्रपाले नै सोचेको छ नि।
होइन हो, होइन होइन, हामी सरकारमा नगएर पनि चुनावलाई टार्न सक्छौँ नि त। कि हामीले सरकारलाई प्राथमिकता दिएको भए त अहिलेको मुख्यमन्त्रीले नै त्यहाँको प्रदेश सभामै भन्नुभयो नि अस्ति विश्वासको मत लिने क्रममा राप्रपालाई हामीले चाहिँ मुख्यमन्त्री पनि दिएका थियौँ, तर त्यो पनि चाहिँ मानेन भनेपछि हामीले कसैसँग मुख्यमन्त्री अथवा केही प्रधानमन्त्रीको लागि त्यहाँ दलाली गरिराख्नुपर्ने अवस्था छैन भन्ने कुरा त प्रश्नै भइसकेको छ नि।
होइन, धेरै कुरा पाउने तपाईँहरूले 14 करोड रुपियाँ 13 करोड रुपियाँ पनि पाइन्थ्यो, हामीले त्यो अफर पनि आयो भन्नुभयो। अझै कति हो खासमा चाहिएको चाहिँ? मुख्यमन्त्री पाउँदा पनि नजाने 13,
यस्तो भाषाको प्रश्न नगर्नु न तपाईँले मलाई, होइन होइन होइन, त्यस कारण होइन, तपाईँले चाहिँ नि यस्तो चाहिँ गऱ्यो भने म तपाईँसँग कुरा गर्दिनँ फेरि फेरि हेर्नुहोस् होइन, कति पायो भने कति करोड पायो भने गर्नुहुन्छ भन्ने होइन, मैले चाहिन्छ भनेको थिएँ र हाम्रो पार्टीको होइन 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 होइन, हाम्रो पार्टीको सांसदलाई तिमी मन्त्री पनि पाउँछौ, 10 करोड पनि पाउँछौ, तिमीले फ्लोर क्रस गर, तिमीलाई भोलि पार्टीले निकालिसकेपछि हामी फेरि चुनाव पनि जिताउँछौँ र मन्त्री पनि बनाउँछौँ भन्ने प्रस्तावसम्म पनि कतैबाट गएको थियो।
कृपया तपाईँले भनेको विषयलाई जोडेको मैले। हजुर हजुर, तपाईँले नै भन्नुभएको थियो नि त 13 करोड होइन, यतिको अफर आयो हामी गइएन भन्ने कुरा त राख्नुभयो नि त तपाईँले।
अब त्योभन्दा धेरै कुरा म भन्न चाहन्न, होइन होइन, र त्यो कुरा मैले भने, तर त्यसले चाहिँ नि त्यसको भन्नुको मतलब चाहिँ नि अब तपाईँलाई कति करोड चाहिन्छ भन्ने त्यस्तो खालको अब होइन होइन त्यस्तो खालको प्रश्न चाहिँ नि नसोध्नुहोस् होइन।
यही अभिव्यक्ति तपाईँले राख्नु भएको थियो र प्रश्न गरेको कि कृपया। होइन होइन, त्यो होइन, त्यो होइन, कृपया
त्यसले गर्दाखेरि
आज प्रधानमन्त्रीले प्रश्न उत्तर कार्यक्रममा नि प्रधानमन्त्रीले जवाफ पनि दिनुभयो, तपाईँले पनि सुन्नुभयो, कस्तो लाग्यो उहाँको प्रतिक्रिया चाहिँ?
म पछि आइपुगेँ, तर चाहिँ खोजिएका सबै विषयहरू छैनन् र उत्तरमा चाहिँ नि सांसद साथीहरू सन्तुष्ट हुनुहुन्न थियो। म बाहिर थिएँ, म पछि आइपुगेँ तर सन्तुष्ट हुनुहुन्न।
माओवादी तपाईँहरूप्रति उदारता देखिँदै गर्दाखेरि तपाईँहरूले पनि माओवादीलाई उदारतातर्फ या आफू पनि अलिकति नम्रतर्फ लागेको हो कि भन्ने पनि एक खालको
आज यतिखेर
लचिलो बनेको हो कि?
देखिएको छ नि, हल्ला देखिएको छ नि।
कोही कसैसँग उदार र अनुदार हुनुपर्ने कुनै कारण छैन, होइन,
यहाँ मैले प्रसङ्ग यहाँ किन जोडेको भने एमालेसँग तीनवटा सिट बाँकी नै थियो यो जुन रूपमा, र काङ्ग्रेससँग 4वटा थियो, तर माओवादीमा जम्मा 2वटा थियो।
इस्यु वाइज हो,
तर 2वटा हुँदा पनि आफूले एक राखेर तपाईँहरूलाई एक दिँदाखेरि त्यो एउटा उदारता त हो नि।
त्यो कुरा मलाई थाहा भएन। हामीले सत्ता पक्षलाई संसदीय अहिलेको जे गणित छ र जे जनादेश छ सबै मिलेर जाने भन्ने कुरा यो संसदीय समितिमा तपाईँहरूले निषेध गरेर नजानुहोस् भनेर हामीले कुरा राख्यौँ, कुरा मिल्यो। अब कसको भाग कसले छोडिदियो भन्ने थाहा भएन हामीलाई। तर यो उदार र अनुदारको विषयमा इस्यु वाइज हो, कहिले कुन विषयमा कोसँग नजिक भइएला, नजिक जस्तो देखिएला, कहिले कोसँग टाढा जस्तो देखिएला, इस्यु वाइज र अरूले गर्ने व्यवहारमा पनि निर्भर।
अध्यक्षज्यू, अब एउटा
जस्तो तपाईँले पनि पटक पटक सरकारले राम्रो काम गर्यो भने।
अध्यक्षज्यू, जस्तो अहिले विभिन्न नेपालका विभिन्न कानुनहरूलाई संशोधन गर्न बनेको विधेयक आज कानुन मन्त्रीज्यूले चाहिँ आज टेबल गर्नुभएको छ। अहिले भित्र त्यसमा बहस पनि चलिरहेछ। 64 नम्बर बुँदाले चाहिँ अपराधीकरणलाई राजनीतिकरण गर्न खोजियो भन्ने खालका कुराहरू पनि उठिरहेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आधिकारिक रूपमा यसमा कसरी अगाडि बढ्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भदेखि नै त्यो दफाको विरोध गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि आवरणमा अपराधीकरणलाई, हिंसाको राजनीतिलाई प्रोत्साहित गर्नु हुँदैन, कुनै पनि अपराधीले दण्ड पाउनुबाट छुट पाउनु हुँदैन र कुनै पनि आवरणमा अपराधीलाई छुट दिनु हुँदैन भन्ने कुरामा प्रश्न छ र त्यसको विपक्षमा छ।
विरोधको बावजुद टेबल भयो नि त अध्यक्षज्यू, विरोधका बावजुद तपाईँहरूले विरोध गर्दा टेबल भयो।
होइन होइन, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संसदमा विरोध गर्ने सबै चिजहरू रोकिन्छन् भन्ने छैन। हामीसँग जे गणित छ हामीले विरोध गर्छौँ, समितिमा विरोध गर्छौँ, दफावार छलफलमा विरोध गर्छौँ र अन्तिम क्षणसम्म हामीले हाम्रो फरक मत राख्छौँ। मलाई विश्वास छ संसदबाट त्यो संशोधन हुन्छ।
त्यसो कोशी प्रदेश सरकारमा चाहिँ 1 2 3 जाँदैन आज राप्रपा, त्यही हो तपाईँहरूको लाइन, बटम लाइन।
सरकारै बनेको छैन, बेलै भएको छैन, अहिले 1 2 3 भन्नुपर्ने के कुरा छ भने तपाईँले होइन, अहिले नै बाचा गर्नुपर्ने। तर
होइन, बटम लाइन त हुन्छ नि त एउटा।
अहिले हामीले कसैलाई सघाउने निर्णय गरेको छैनौँ।
आज पनि संसदमा कुरा उठ्यो, विशेष गरी चाहिँ गौ हत्याको विषय र प्रधानमन्त्री प्रचण्डले चाहिँ सार्वजनिक हिसाबमै हामीलाई बहुमत दिनुहोस्, हामीले चाहिँ जातीय राज्य दिन्छौँ भन्ने उद्घोष गर्नुभयो भन्ने काङ्ग्रेस एमालेका सांसदहरूले पनि उठाउनुभयो। यो दुईटा विषयलाई कसरी हेर्नुपर्छ? प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा जातीय राज्यका कुरा उठाउनु र अहिले गौ हत्याको विषयलाई।
यो सर्वजनीन कुरा हो, सबैलाई जानकारी भएको कुरा हो। नेपालमा नेकपा माओवादीले जुन किसिमको जातीय राज्यको अवधारणा अगाडि सारेर एक प्रकारले यो विभाजनको बीजारोपण गर्यो, त्यसको दुष्परिणामहरू चाहिँ अहिले देखिन थालेका छन् र यो अत्यन्तै दुःखद छ र यसलाई तत्काल नियन्त्रण गर्ने र थप सामाजिक रूपमा एक अर्कालाई घृणा गर्ने, सामाजिक द्वन्द्व बढाउने त्यो चिजलाई रोक्नुपर्छ र समाजलाई द्वन्द्वतर्फ जान दिनु हुँदैन भन्ने कुरामा राप्रपा स्पष्ट छ। बहुसङ्ख्यक जनताको अपमान हुने गरी गाई काटेर देखाउने, खाएर देखाउने भनेको कुरा के हो भन्दाखेरि बहुसङ्ख्यक जनतालाई उत्तेजित गराउने र देशमा द्वन्द्वलाई आमन्त्रण गर्ने कुरा हो। यसमा चाहिँ हाम्रो विरोध छ।
जस्तो अध्यक्षज्यू, एउटा मेरो प्रश्न छ अन्तिममा, तपाईँहरूकै पार्टीकै कुरा रह्यो।
हवस्, यति गरौँ है। ल, यति गरौँ।
जस्तो पछिल्लो समयको तपाईँहरूको उपाध्यक्ष भनेको रविन्द्र मिश्रजी हुनुहुन्थ्यो, अहिले बुद्धि तामाङलाई दिनुभएको छ। यो सँगसँगै चाहिँ के टिका टिप्पणी भइरहेछ तपाईँको र रविन्द्र मिश्रको चाहिँ अलिकति खटपट भइरहेछ, अब राप्रपा कसरी अगाडि बढ्छ भन्ने पनि टिका टिप्पणी छ, यसलाई कसरी लिनु भएको छ? त्यस्तै खटपट भयो हो
यो निरन्तर चाहिँ कुराहरू जो हावा कुराहरू आइराखेको छ राप्रपाको बारेमा, यसमा कोही पनि भ्रममा नपर्नु म आग्रह गर्छु होइन।
त्यो गुट उपगुटको किन चर्चा भयो त?
यसमा
भइरहेछ।
हजुरहरू फरक
होइन
तपाईँहरूको फेरि एक पक्ष सरकारमा जाने कुरा पनि
फरक गुटको बैठक किन हुने?
कुनै गुट पनि छैन होइन, कुनै गुट पनि छैन।
आइरहेछ, एक पक्ष नजाने कुरा पनि आइरहेछ नि,
कुनै यो लामो समयसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुने जोडिने जुन क्रम भयो, कोही कोही मानिसहरूलाई व्यक्तिगत रूपमा त्यस्तो धङधङ्गी हुन सक्छ है, तर अब राप्रपामा कुनै प्रकारको त्यस्तो संस्थागत देखिने गुटहरू छैनन्। कसैले रहर गर्न सक्छ त्यस्तो छैन।
कमल थापा आउने कुरा भयो नि त हिजो, तपाईँलाई थाहा पाउनुभयो नि यो कुरा होइन?
र जहाँसम्म रविन्द्र मिश्र जीको कुरा छ, उपाध्यक्ष कुरा, उहाँ जस्तो उपाध्यक्ष पार्टीमा 9 जना हुनुहुन्छ अहिले होइन, 9 जना उपाध्यक्ष हुनुहुन्छ। म एक हप्ताको लागि बाहिर गएको थिएँ, त्यसमध्येको सिनियर उपाध्यक्ष बुद्धिमान तामाङ दलको उपनेता पनि हुनुहुन्छ, उहाँलाई कार्यभार हामीले दिएको थियौँ। यसमा रविन्द्र मिश्रजी हामी सबै बैठक बसेरै सँगै गरेको हो, त्यस कारणले रविन्द्र मिश्रजीको फरक मत पनि छैन र यसमा अन्यथा पनि भएको छैन। कति मान्छेले यसमा खेल्न खोज्छन्, ओहो रविन्द्रजी तपाईँ उपाध्यक्ष होइन, तपाईँलाई कार्यभार दिइएन त अरू मान्छेलाई दिइएछ त भन्ने गर्ने र अनि त्यसैलाई उचाल्ने कुराहरू यसमा केही उ छैन। यति नै
तर कमल थापाको कुरा जोडियो नि त, कमल थापाले के भन्नुभयो भने फेरि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर आउनुभयो, अब म राप्रपासँगै या राजेन्द्र लिङ्गदेनसँगै पार्टी एकता गर्ने सोचमा छु भनेर सार्वजनिक स्थलबाटै सार्वजनिक कार्यक्रमबाटै भनिसक्नुभयो। अब उहाँलाई स्वागत गर्नुहुन्छ तपाईँ?
भन्नुभयो त राम्रो भयो, भन्नुभयो त राम्रो भयो त, स्वागत छ, भन्न पाइहालिन्छ नि।
होइन? स्वागत गर्नुहुन्छ
राष्ट्र संस्था मान्छु, हिन्दू राष्ट्र मान्छु, राजेन्द्र लिङ्गदेनको नेतृत्व मान्छु भनेर हरेक मान्छेलाई भन्ने अधिकार र छुट छँदैछ नि होइन। मान्दिनँ भन्न त पाइन्छ, भने मान्छु भन्दा त हामीलाई खुसी छ, स्वागतको विषय छ नि।
जस्तो फेरि पार्टी फुटाएर जानेलाई फिर्ता बोलाउने कि नबोलाउने भन्ने कुरा रह्यो नि त,
अहिले त्यो विषयमा अहिले हामीले ध्यानै दिएका छैनौँ त्यो है,
तपाईँहरूको दुवै,
उहाँहरू आउन चाहनुभयो भने आउन दिने कि न?
त्यो विषय अहिले प्रवेशै गरेका छैनौँ हामी है त। हवस्, हवस्, धन्यवाद।
तपाईँहरूको दुई।